पहिले पहिले गाउँमा साउनको 15मा होइन कि साउन महिनाभर जुनसुकै दिनमा भए पनि खिर खानुपर्छ भन्ने चलन थियो। सबैको घरमा दुध हुँदैनथ्यो, दुध भए पनि खिर बनाउन पुग्दैनथ्यो। त्यसैले दुध भएको घरमा दुध लिन जाने गरिन्थ्यो। हामी रमाई रमाई पल्लो घरमा दुध लिन जान्थ्यौँ। पल्लो घरबाट दुध ल्याइसकेपछि हजुरआमाले दुधको खिर बनाउन थाल्नुहुन्थ्यो। हामी वरपर बसेर दुधको खिर बनाएको हेर्थ्यौँ अनि खिर पाकिसकेपछि हजुरआमाले खिर दिनुहुन्थ्यो, उल्कै मिठो। त्यसपछि अर्को घरमा भोलिपल्ट पालो आउँथ्यो। दुध थोरै भएकाको घरमा अथवा दुध नभएकाको घरमा दुध धेरै भएकाको घरकाले दुध दिने चलन थियो। बाँडी बाँडी गाउँमा सबैको घरमा खिर पाक्थ्यो। पालैसँग साउन महिनाभर पालैसँग सबैको घरमा खिर खाने चलन थियो। सबैले खिर चाख्थे।